सङ्घीय निजामती सेवा ऐनमा हामी अहिले छलफल गर्दैछौँ। यो पारित हुनासाथ तयारी अवस्थामा प्रदेश निजामती सेवा ऐनका आधार र मापदण्ड फेरि संसदमा हामी कोसिसमा छौँ, यही संसदमा आउने र यहीँ फेरि हामी नै छलफल गर्ने आधार र मापदण्ड। स्थानीय सेवाको आधार र मापदण्ड तयारी अवस्थामा छ, त्यो पनि हामी यहीँ छलफल गर्छौँ र जे आधार र मापदण्ड दिन्छौँ त्यही आधार र मापदण्डलाई टेकेर ऐनको रूपमा प्रदेशहरूले र स्थानीय तहहरूले बनाउने। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले नै दिएको आधार मापदण्ड अनुसार बनाउनु भएकोले गर्दा कहीँ हामीले चाहिँ एकदम कैँची चलाएर अनि चाहिँ असमानता हुने गरी त हामी गर्दैनौँ नि, हामी नै हौँ छलफल गर्ने भएकोले। अर्को कुरा के हो भन्दाखेरि समायोजन भएर गएका राष्ट्र सेवकको हकमा विभिन्न दफामा हामीले के कुरा भनेका छौँ भन्दाखेरि वृत्ति विकासको ढोका सबै खुला हुनेछ। सबै भनेको हिजोदेखि नै वृत्ति विकासको कुन कुन ठाउँ हो त्यो त्यो ठाउँको ढोका खोल्ने भन्ने। त्यसकारण वृत्ति विकास तर्फ चाहिँ अहिले वृत्ति विकासको चाहिँ यसै ऐनको त्यो ठाउँमा हामीले छलफल गर्दा पुग्छ।
प्रदेश स्थानीय तहको अधिकारमा फेरि कतै अर्को समस्या आउने गरी हामीले लेख्नुहुन्न, सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा त्यो छ। अब अस्ति हामीले समायोजन ऐन, एउटा कर्मचारी समायोजन ऐन होइन के बनायौँ नि हामीले अस्ति, त्यसमा एउटा कुरा लेखेका छौँ हामीले, अरू धेरै कुरा संशोधन गर्न सकेनौँ तर एउटा मुख्य कुरा लेखेका छौँ। के लेखेका छौँ भने अहिले जेसुकै भए पनि स्थानीय तहको कानुन र प्रदेशको कानुन अनुसार हुनेछ भन्ने लेखेका छौँ हामीले त्यहाँ। त्योसँग सम्बन्धित कतिपय यहाँ संशोधनहरू पनि छन्, पछाडि आउँछन् तिनी। त्यो कुरा त्यो कानुन अनुसार हुने भनेर पनि हामीले त्यहाँ लेखिसकेका छौँ। त्यसको र यसको पनि तालमेल हुन जरुरी छ, ध्यान दिने कुरा मैले भनेको यहाँ पनि ध्यान तालमेल गर्ने होइन भन्दा अर्को प्रश्न के छ भन्दाखेरि अहिलेको समस्या के छ, तल स्थानीय तहमा समायोजन त अब गर्नुभएको छ मन्त्रीजीहरूले, सचिवज्यू फेरि अब होइन सचिव आए पनि अब सचिवले नै गर्नुभएको छ भनौँ, तर समायोजन भएको छैन होइन, यो भएको छैन, तल मान्छे गएको छैन। के कुरा त भन्दाखेरि तल गए पनि उत्तरदायी छैन, आफ्नो तहमा उत्तरदायित्व हुने प्रश्न पनि सँगसँगै यहाँ हेर्नुपर्छ हामीले। त्यहाँ गएर उत्तरदायी नहुने हो भने होइन, अनि कसरी चल्ने कसरी चलाउने भन्ने प्रश्न फेरि खडा हुन्छ। यो प्रश्नलाई पनि विचार गर्नुपर्छ।
यो दरबन्दी घटाउनुपर्छ सङ्घको, अनि प्रदेश र स्थानीय तह सबभन्दा बढी स्थानीय तहलाई एकदम म्याक्सिमम दिनु पर्यो, अनि त्यसपछि प्रदेशलाई त्यो दरबन्दी सङ्घमा यति धेरै हजारौँ आवश्यक छैन। र त्यसपछि अब यो सङ्घको सङ्घले नियुक्ति गर्ने, यो सङ्घको सङ्घीय निजामती ऐनले प्रदेशको प्रदेशले नियुक्ति गर्ने र स्थानीयले स्थानीयको नियुक्ति स्थानीयले नियुक्ति गर्ने भन्ने कुरो आएको छ, यो ठिकै हो। तर एउटा चाहिँ सुविधा र अवसर चाहिँ दिने भन्ने कुरा कतै हुनु पर्यो। जस्तो हो सङ्घले मात्र विदेशसँग सम्बन्ध राख्न पाउँछ, प्रदेश र स्थानीय तहले राख्न मिल्दैन पनि। अब विदेशबाट आएको तालिम, अध्ययन, प्रशिक्षण, गोष्ठी, सेमिनार अनि यो स्थानीय र प्रदेशमा नजाने, यो त सङ्घको हो नि, आमाले बोक्नु पर्दैन सबै भनेर यतैबाट सबै मिलाउने भए प्रदेश र स्थानीयलाई अन्याय हुन्छ। त्यसकारण त्यो पनि यहाँ स्पष्ट विभाजन हुनु पर्यो।